विप्रेषण र नेपाली अर्थतन्त्र, दीर्घकालीन आर्थिक स्थायित्व र अन्तर्निर्भरताको विकल्प। विप्रेषण नेपालको विदेशमा बसेर काम गर्ने नेपाली नागरिकले आफ्नो परिवार वा देशमा पठाउने पैसा हो। नेपाल विकास उन्मुख देश हो। नेपालमा विप्रेषणको औपचारिक सुरुवात विक्रम सम्वत 2040 को दशकतिर भएको हो। तथापि असङ्ख्य व्यक्तिहरूले विशेष गरी भारतमा कार्य गरी निजी माध्यमबाट पहिलेदेखि नै रकम पठाउने गरेको पाइन्छ। देशको अर्थतन्त्र कृषि, पर्यटन, साना उद्योगमा आधारित भए तापनि पछिल्ला दशकहरूमा अर्थतन्त्रको मुख्य आधार विप्रेषण बनेको छ। रोजगारी, शिक्षा तथा राम्रो आम्दानीको खोजीमा लाखौँ नेपाली नागरिक विदेशमा गएका छन् र उनीहरूले पठाएको पैसाले देशले आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालमा वैदेशिक रोजगारीको सुरुवातीको अवस्था हेर्ने हो भने व्यवस्थित रूपमा बढेपछि व्यवस्थित रूपमा बढ्दै गएको देखिन्छ र विप्रेषण आम्दानी पनि तीव्र रूपमा बढेको छ। आज नेपालमा प्राप्त हुने कुल विदेशी आम्दानीको ठूलो अंश विप्रेषणबाट हुने गरेको छ। यो देशको जिडिपीको करिब 25% बराबर रहेको छ। विप्रेषणको सकारात्मक प्रभाव नेपाली समाज र अर्थतन्त्रमा स्पष्ट देखिन्छ। यसले गरिबी न्यूनीकरणमा सहयोग गरेको छ। धेरै परिवारको जीवनस्तर उकासेको छ। शिक्षा, स्वास्थ्य, आवास, खानपान र उपभोग्य वस्तुमा खर्च गर्ने क्षमता वृद्धि भएको छ। साथै विप्रेषणबाट विदेशी मुद्राको सञ्चित बढाउन मद्दत गरेको छ, जसको कारण आयात भुक्तानी र आर्थिक स्थिरता कायम गर्न सहज भएको छ। तथापि विप्रेषणमा अत्याधिक निर्भरता आफैमा चुनौतीपूर्ण छ। विप्रेषणबाट प्राप्त अधिकांश रकम उत्पादनमा भन्दा उपभोगमा बढी प्रयोग भएको देखिन्छ। उद्योग, कृषि र रोजगारी सिर्जना गर्ने क्षेत्रमा यसको उपयोग कम देखिन्छ। यसले गर्दा देशभित्रको उत्पादन क्षमता कमजोर भएको छ। जस्तै युवा शक्ति विदेश पलायन हुँदा देशभित्र दक्ष जनशक्तिको अभाव भएको छ। दीर्घकालीन रूपमा विप्रेषणमा बढ्दो निर्भरता सुरक्षित मानिँदैन। यदाकदा आन्तरिक अन्तर्राष्ट्रिय रोजगारीमा समस्या आयो भने वा वैदेशिक रोजगारीमा कटौती भयो भने नेपाली अर्थतन्त्रमा गम्भीर असर पर्छ र आत्मनिर्भर, समृद्ध र दिगो आर्थिक विकासका लागि विप्रेषणलाई उत्पादन, उद्योग, कृषि तथा उद्यमशीलतामा लगानी गर्न वातावरण सिर्जना गर्नेतर्फ सम्बद्ध निकायको ध्यान बेलैमा जानुपर्ने देखिन्छ। बाह्य अर्थतन्त्र विप्रेषणको कारण सबल भए तापनि भित्री रूपमा उद्योग र व्यवसायमा पर्याप्त लगानीको अभावले उत्पादन, रोजगारी सिर्जना हुन सकेको छैन। अर्कोतर्फ व्यावसायिक क्षेत्रमा बाहिर जाउँ कि वा के गरौँ भन्ने सोचका कारण मानसिक विचलन आएको देखिन्छ। विप्रेषणको वर्तमान अवस्था। पछिल्लो समय नेपालमा वैदेशिक रोजगारीबाट आउने विप्रेषण निरन्तर बढिरहेको छ। आन्तरिक र बाह्य अर्थतन्त्र प्राय सबै सूचक कमजोर भएको अवस्थामा समेत विप्रेषणको आप्रवाह बढ्दा विदेशी विनिमय सञ्चितमा उल्लेख्य वृद्धि भई बाह्य अर्थतन्त्र सबल बन्दै गएको छ। तथ्याङ्क अनुसार हालसम्म वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111वटा भन्दा बढी देश बढी खुल्ला गरिएको छ। यस अवधिमा श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या पनि बढिरहेको छ। यसमध्ये पुरुष करिब 94% र महिला 6% रहेको छन्। एक अध्ययनका अनुसार विप्रेषणको कुल उपभोगमध्ये करिब 72% रकम बढी दैनिक उपभोगमा र करिब 46% ऋण तिर्न र करिब 5% शिक्षा र करिब 2% घरायसी सामान खरिदमा र 2% बचत र 1.5% पुँजी निर्माणमा मात्रै खर्च हुने पुँजी निर्माणमा 1.5 पुँजी निर्माणमा खर्च हुने गरेको देखिन्छ। राष्ट्र ब्याङ्कको अनुसार आर्थिक वर्ष 82-83 को 4 महिनामा विप्रेषण आप्रवाह 31.4%ले वृद्धि भई रु 687 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 9.4%ले बढेको थियो। 82 को कार्तिक महिनामा विप्रेषण आप्रवाह रु 133 अर्ब 82 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह रु 114 अर्ब 31 करोड रहेको थियो। यस अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 25.3%ले वृद्धि भई 4 अर्ब 88 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 8.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 1,45,973 र पूर्व श्रम स्वीकृति लिनेको सङ्ख्या 1,27,837 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 1,47,478 र 94,105 रहेको थियो। दीर्घकालीन आर्थिक स्थायित्वमा विप्रेषणको भूमिका। विप्रेषण अझै पनि नेपालको विदेशी मुद्रा आयको मुख्य स्रोत हो। मौद्रिक सन्तुलनको प्रमुख आधार समेत हो। यसले शोधनान्तर स्थितिमा निरन्तर सकारात्मक प्रभाव पारेको छ, जसबाट आर्थिक स्थिरताको सुनिश्चितता बढ्दै गएको देखिन्छ। नेपाल जस्तो विकासोन्मुख र श्रम निर्यातमुखी अर्थतन्त्रमा विप्रेषणको भूमिका दिन प्रतिदिन बढिरहेको छ। विदेशी मुद्राको आर्जन र आयात भुक्तानीमा सहयोग र भुक्तानी सन्तुलनमा सुधार, राष्ट्रिय आय वृद्धि, उपभोक्ता खर्चमा सहयोग, त्यस्तै गरी आन्तरिक बजार विस्तार र आधारभूत आवश्यकताको परिपूर्ति, गरिबी न्यूनीकरण, बैङ्कको निक्षेप वृद्धि र तरलता सहजता र कर्जा प्रवाहको क्षमता अभिवृद्धि, रोजगारीमा सुधार र राजस्वमा वृद्धि लगायत कोभिड-19, राजनीतिक अस्थिरता, जेनजी आन्दोलनबाट भएको क्षतिको पुनर्निर्माण र प्राकृतिक विपदको समयमा समेत विप्रेषणले ठूलो योगदान पुर्याएको देखिन्छ। नेपाल जस्तो विकास उन्मुख र आयात निर्भर र सीमित उत्पादन क्षमतायुक्त अर्थतन्त्रमा विप्रेषणले दीर्घकालीन आर्थिक स्थायित्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। निरन्तर विदेशी मुद्राको प्रवाह सुनिश्चितता गर्ने, आयात भुक्तानी क्षमता बढाउने र बाह्य क्षेत्रको जोखिम घटाउने र चालु खाताको घाटा पूर्ति गर्ने, आय असमानता घटाउने र ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने, सामाजिक तनाव र अशान्ति कम गर्ने र आर्थिक मन्दीको असर कम गर्ने, त्यस्तै गरी आर्थिक मन्दीको असरलाई कम गर्ने र सरकारलाई स्थिर राजस्वको उपलब्धता प्रदान गर्ने कार्यमा विप्रेषणको योगदान उल्लेख्य छ। विप्रेषण नेपाली अर्थतन्त्रको मेरुदण्ड जस्तै बनेको छ। यसले आर्थिक वृद्धिमा उल्लेखनीय योगदान गरेको भए तापनि दीर्घकालीन रूपमा के छ त भने विप्रेषणलाई दीर्घकालीन रूपमा भने विप्रेषण हानिकारकै मानिन्छ। जस्तो किन भनेपछि यसले उत्पादनशील क्षेत्रमा कृषि, उद्योग क्षेत्र, उद्यमशीलता बढाउनु पर्ने जरुरी देखिन्छ। यसले डच डिजिटको रूपमा पनि काम गर्छ। नेपाली विप्रेषण वृद्धि गर्न वैदेशिक रोजगारीको अवसर, बैंकिङ प्रणालीको पहुँच र दूतावास कूटनीतिक नियोगलाई सक्रिय बनाउने, दक्षता विकास गर्ने, उत्पादन र लगानी प्रोत्साहन गर्ने, डिजिटल प्रविधिको विकास एवं नीतिगत सुधारको रणनीतिले मात्रै देशको दीर्घकालीन आर्थिक विकासमा रूपान्तरण गर्न सकिन्छ। नयाँ रोजगारी गन्तव्यको पहिचान, श्रमिक सुरक्षा र अधिकारको सुनिश्चितता गर्ने, बैंकिङ प्रणाली मार्फत विप्रेषण बढाउने र विप्रेषण शुल्क घटाउने र विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने र वैदेशिक रोजगारीका लागि प्राविधिक र व्यावसायिक तालिमको विकास, भाषा तथा पेसागत सिप बढाउने र वित्तीय नियमन कानुन र सरल स्पष्ट बनाउने र हुन्डी लगायतका गैर कानुनी भुक्तानीलाई नियन्त्रण गर्ने र सामाजिक तथा जनचेतना अभियान बढाउने र वैदेशिक रोजगारी र विप्रेषण डाटाबेस व्यवस्थापन गर्ने र विप्रेषण सुरक्षा र बिमा सुविधाको विस्तार गर्ने लगायतले मात्र विप्रेषणमा अपेक्षित सुधार हुन सक्छ। नेपालको अर्थतन्त्रमा विप्रेषणको नकारात्मक प्रभाव एवं चुनौती। विप्रेषणले नेपालको अर्थतन्त्रमा विप्रेषण विदेशी मुद्रा आर्जन, गरिबी न्यूनीकरण र आर्थिक स्थायित्वमा सकारात्मक प्रभाव पार्ने भए तापनि अत्याधिक निर्भरता र गलत प्रयोगले दीर्घकालमा विभिन्न नकारात्मक प्रभाव पर्छ र जसमा आन्तरिक उत्पादनमा गिरावट र उपभोगमुखी खर्च बढ्दा उत्पादनशील क्षेत्रमा कमजोर लगानी र दीर्घकालीन आर्थिक असन्तुलन, श्रम पलायन, मानव पुँजी क्षमता, मुद्रास्फीति र मूल्य वृद्धि, घर जग्गा तथा सम्पत्तिको मूल्यमा अस्वाभाविक वृद्धि र कृषि ग्रामीण उत्पादनमा गिरावट र सामाजिक तथा पारिवारिक समस्या बढ्ने र सामाजिक असमानता बढ्ने र आय असमानता एवं अनौपचारिक माध्यमको विकास तथा वित्तीय जोखिम बढ्ने लगायत असर पर्ने देखिन्छ। विप्रेषण नेपाली अर्थतन्त्रको प्रमुख आधार बनेको भए तापनि यससँग सम्बद्ध विभिन्न आर्थिक, सामाजिक र संरचनात्मक चुनौतीहरू विद्यमान छन्। विप्रेषणले अवसर र चुनौती दुवै लिएर आएको हुन्छ। दीर्घकालीन दृष्टिले यो चुनौतीहरूले अर्थतन्त्रलाई जोखिममा मार्ने सम्भावना त्यत्तिकै प्रबल रहेको छ। नेपालको कुल जिडिपीमा करिब 26% भन्दा बढी विप्रेषणमा निर्भर हुँदा आन्तरिक उत्पादन र औद्योगिक विकास कमजोर हुने, अर्थतन्त्र बाह्य स्रोतमा निर्भर हुने, उपभोगमा खर्च बढेकै कारण उद्योग, कृषि र ऊर्जा क्षेत्रमा न्यून लगानीले उत्पादनशील क्षेत्र उपेक्षित भएको देखिन्छ। विप्रेषणले उपभोगको क्षमता बढाउने हुँदा आयात वृद्धि र निर्यात कम भई व्यापार घाटा बढ्दै जाने, युवा तथा दक्ष श्रमिक बाहिरिने, देशभित्र श्रम र दक्ष जनशक्तिको अभाव हुने, दीर्घकालीन उत्पादन र क्षमता घट्ने, विदेशी श्रम बजारको अनिश्चितता जस्तै मध्यपूर्व र मलेसिया जस्ता सीमित देशमा निर्भरता र युद्ध, महामारी र नीतिगत परिवर्तनले विप्रेषण आप्रवाहमा अस्थिरता ल्याउने, वित्तीय जोखिम र हुन्डी जस्ता अनौपचारिक माध्यमबाट विप्रेषण भित्रिनु, बैंकिङ प्रणाली बाहिर कारोबार हुनु, सम्पत्ति शुद्धिकरण र आपराधिक क्रियाकलापबाट वित्तीय लगानी बढ्नु र सामाजिक क्षेत्र सामाजिक सुरक्षामा असर पर्नु र विप्रेषणका कारण उपभोग बढ्दा मूल्य स्तर बढ्ने, घर जग्गा मूल्य कृत्रिम रूपमा बढेर आम नागरिकको जीवनयापन महँगो हुने र विप्रेषण प्राप्त गर्ने र नगर्ने बीचमा आय असमानताहरू बढ्ने लगायतले नकारात्मक प्रभाव र चुनौतीहरू यथावत रहेको देखिन्छ। आत्मनिर्भरताको विकल्प के हुन सक्छ त? मूलत नेपालमा विप्रेषणमा निर्भरता बढ्नुका मुख्य कारणहरूमा देशभित्र पर्याप्त रोजगारी नभएकोले युवाहरू विदेशिने बाध्य हुनु हो। निर्यात कम र आयात बढी हुँदा विप्रेषणले विदेशी मुद्राको पूर्ति गर्छ र केवल श्रमिक मात्र होइन कि विद्यार्थी र अन्य पेसामा पनि नेपालीहरू विदेश गइरहेकोले विप्रेषणको विस्तारले तीव्रता लिएको छ। विप्रेषण नेपालका लागि तत्कालीन आर्थिक आधार भए पनि दीर्घकालीन आत्मनिर्भरता कृषि, उद्योग, ऊर्जा र पर्यटन, सूचना प्रविधि र उद्यमशीलतामा आधारित हुनुपर्छ। विप्रेषणलाई विकल्प होइन रूपान्तरणको साधन बनाउँदै उत्पादनशील क्षेत्रमा प्रयोग गर्न सकेमा नेपालले दिगो र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सक्छ। दीर्घकालीन आर्थिक स्थायित्वका लागि देशभित्र उत्पादन, रोजगारी र आयका लागि दिगो स्रोत विकास गर्नु आजको आवश्यकता हो। नेपालको अर्थतन्त्रको आधार कृषि क्षेत्रको विकास गर्ने र औद्योगिक तथा घरेलु उत्पादन बढाउने, विशाल जलस्रोतको उपयोग गर्दै हरित ऊर्जा अर्थतन्त्र विकास गर्ने, पर्यटन क्षेत्रको विविधीकरण गर्दै धार्मिक, सांस्कृतिक, साहसिक तथा स्वास्थ्य, शिक्षा र पर्यटनको विकास गर्ने, सेवाको गुणस्तरमा सुधार गरी ग्रामीण तथा होमस्टे पर्यटन प्रवर्धन गर्ने, सूचना प्रविधि डिजिटल अर्थतन्त्रको विकासमा जोड दिने, स्टार्टअप र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने र सिप विकास र युवा उद्यमशीलता विस्तार गरी स्वदेशमै रोजगारी सिर्जना गर्ने र विप्रेषणलाई उत्पादनशील एवं आत्मनिर्भर क्षेत्रतर्फ उपयोग गर्ने, निर्यात प्रवर्धन र आयात प्रतिस्थापनलाई उच्च प्राथमिकता दिने र स्थानीय पुँजी सङ्कलन गरी समुदायमा आधारित उत्पादन मार्फत समावेशी आर्थिक विकास गर्ने, नीतिगत स्थिरता कायम राख्दै भ्रष्टाचार नियन्त्रण र विदेशी तथा स्वदेशी लगानी आकर्षित गर्न सकेमा मात्र विप्रेषणमा भर पर्ने अवस्थाको अन्त्य गर्न सक्छ। यसतर्फ निजी क्षेत्र, सरकारवाला सम्बद्ध सबैको अथक प्रयास जरुरी देखिन्छ। यो हो विप्रेषणबाट विप्रेषणलाई कसरी गर्ने, नेपालमा यसको योगदान के छ, विप्रेषण र नेपाली अर्थतन्त्र, दीर्घकालीन आर्थिक स्थायित्व र आत्मनिर्भरताको बहस।